मैले राजु मास्केज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गरेको थिएँ। त्यस पछाडि तयारी अवस्थामा रहिदिनुको लागि डाक्टर गोविन्द गुराइँ पनि हुन्छ। अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्छु। मैले समय चाहिँ एकदमै 2 मिनट भनेको छु। अब हामी मोटामोटी 10 मिनट मात्रै बस्ने, 10, 12, 7:30मा सक्ने योजना छ। हस्,
सुरु गरौँ। धन्यवाद। आजको सहजकर्ता नेपाली काङ्ग्रेस मोरङ जिल्ला सदस्य प्रदेश नम्बर 1 का सचेतक आदरणीय सूर्यमा राईज्यू र लगायत आज यहाँ महत्त्वपूर्ण व्यक्तित्वहरू मैले यहाँ हेरेको छु। मैले हाम्रो चाहिँ वरिष्ठ चिकित्सक मदन कोइराला डाक्टर साहब, वरिष्ठ चिकित्सक डाक्टर आरबी पिच्छा लगायत प्राध्यापकहरूज्यू र पार्टी मोरङका आदरणीय नेताज्यूहरू र मेरा सहकर्मी साथीहरू सबैजनालाई हार्दिक जय नेपाल छ। समय 2 मिनट छ, म धेरै कुरा भन्दिनँ। मूलभूत रूपमा सर्वप्रथम त म कहाँबाट सुरु गर्न चाहन्छु भने पहिला सर्वप्रथम आफ्नो भनाइ राख्नुभन्दा अगाडि डाक्टर गोविन्द केसीज्यूको चाहिँ सँग चाहिँ अविलम्ब सरकारले वार्ता गरेर उहाँको मागलाई चाहिँ पुरा गरेर उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म आफ्नो भनाइहरू राख्न म चाहन्छु। मैले यसो हेर्दै गएँ, यो शीर्षक आज यो लोकतान्त्रिक विमर्शको साझा सवाल साझा मञ्च भन्ने छ। यसमा विपन्न निमुखा दुर्गम क्षेत्रका जनताको स्वास्थ्य सुलभ पहुँचको माग डाक्टर गोविन्द केसीले गर्नुभयो। यसै भन्दै गर्दा हामी के गर्छौँ भन्दाखेरि हामीले प्रत्यक्ष होस् अप्रत्यक्ष होस् बीपी कोइराला 2015 सालको आम निर्वाचनमा जाँदै गर्दा 16 सालमा प्रधानमन्त्री हुँदै गर्दा उहाँले यही मुद्दालाई नै लिएर आधुनिक नेपाल निर्माणको अभियानमा लाग्नु भएको थियो। र म उहाँको बाणी मलाई एउटा झट्ट आयो, म के भन्न चाहन्छु, उहाँले के भन्नुभएको थियो भने एक असल नेतृत्वले जनतालाई सधैँ नैराश्य हुनबाट जोगाउँछ भन्नुभएको थियो। र कता कता अहिलेको जुन प्र्याक्टिस गभर्मेन्टको जुन नेतृत्व त्यति त्यो देखिएन, यसैबाट पनि बुझिन्छ। र अघि मदन डाक्टर साहबले पनि भन्नुभयो मेरो के कुराहरू असहमति हुँदा पनि समर्थन छ भन्नुभयो, आरबी डाक्टर साहबले पनि भन्नुभयो। यहाँ थुप्रै कुराहरू छ, जस्तो तपाईँको चाहिँ आइएमआरलाई चाहिँ छुट्टै विश्वविद्यालयहरूमा को रूपमा स्थापन गर्नुपर्छ भन्ने पनि कुरा आयो होइन, नयाँ मेडिकल कलेजको सम्बन्ध नदिनुपर्ने कुरा आयो, राष्ट्रिय चिकित्सक चाहिँ शिक्षा नीति तय गर्ने सम्बन्धमा राष्ट्रिय नीति बनाएर चाहिँ लागू गर्नुपर्छ भन्ने पनि कुरा आयो, पदाधिकारीहरूलाई चाहिँ भागबन्डा नगर्नु, दलीय आधारमा नगर्नु भन्ने पनि कुरा आयो। यस थोरै कुरा म खालि के भन्न चाहन्छु भने हामीहरूले यो देशलाई समृद्ध बनाउन जस्तो के छ भने हामीले चाहिँ प्रजातान्त्रिक समाजवाद, लोकतान्त्रिक समाजवाद नेपाली कङ्ग्रेसले जुन सिद्धान्त अख्तियार गरेका छ, यो समाजवाद भनेको कस्तो आयो भने यो साध्य नभएर चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि समाजवाद साध्य चाहिँ होइन, यो चाहिँ साधन हो भन्ने कुरा आयो। यो भन्दै गर्दा चाहिँ के हुन्छ भने जनताको लागि चाहिँ के हो त साधन हो भन्दाखेरि जनताको लागि सर्वसुलभ तरिकाले शिक्षा र स्वास्थ्यको पहुँच बनाउनु पर्छ भनेर नेपाली काङ्ग्रेसले अङ्कित गरेको सिद्धान्त पनि हो। र यो सिद्धान्त अहिलेको सरकारले नगरिरहँदाखेरि हामीले के बुझ्नुपर्छ भने यो सरकारले विपन्न वर्गहरूको पनि भावनामा कुठाराघात गरेको छ। यो नेपालको समृद्धितिर होइन, आफूलाई चाहिँ गरिबको चाहिँ पार्टी, गरिबको चाहिँ अनुयायी भन्ने छ, यो पनि गलत साबित भएको छ भन्ने कुरा यो विषय आजको निष्कर्ष पनि मैले त्यही पनि मैले बुझेको छु। यो विषयलाई एकदम व्यापक गरेर चाहिँ अहिले चाहिँ यो देशभरि चाहिँ हामीहरूले चाहिँ यो गोविन्द केसीको माग मात्रै नभएर यो तमाम यो देशलाई अझ भन्नुहुन्छ भने यो कोभिड-19ले जुन असर गरिरहेको बेलामा पनि उहाँले जुन कुराहरू उठाउनु भएको छ, हामीले बेला बेलामा भन्ने गरेका छौँ कि तपाईँको चाहिँ सुरक्षाकर्मीहरू, चिकित्सकहरूको पनि तपाईँको चाहिँ उहाँको चाहिँ धेरै मतलब स्वास्थ्य सामग्रीहरूको चाहिँ PCR टेस्टको चाहिँ सङ्ख्या बढाउनु पर्यो भन्ने कुराहरू पनि धेरै आउँदा त्यस्तो कुरा भन्न जनताको विषयमा बोलिरहँदा के यो गलत हो र? जनताको कुरा यो लोकतन्त्र किन आएको, लोकतन्त्र भन्ने किन आयो भन्दाखेरि जनताद्वारा जनशासन गर्नको लागि आएको। त्यसकारण यो विषयमा छलफल गराएर सूर्यमा राईजीले जुन किसिमको हामी सबैलाई यहाँ वरिष्ठ चिकित्सकहरूसँग, प्राध्यापकहरूसँग भेट्ने र आफ्नो के कुरा र प्रत्यक्ष यो लाइभमा हेरिरहने तमाम चाहिँ युवाहरू, तमाम चाहिँ आदरणीय दाजुभाइहरूलाई यसै जुम माध्यमबाट यो गोविन्द केसीज्यूको चाहिँ स्वास्थ्य लाभको कामना गर्दै यो सरकारलाई हामीले के अपिल गर्नुपर्छ भने चाँडोभन्दा चाँडो वार्ता गरेर उहाँको मागलाई पुरा गर्नु भन्दै उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण विचारको लागि। मैले डाक्टर गोविन्द केसीलाई, गोविन्द गुरागाईलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गरेको थिएँ। त्यसपछि म केशव निरौलाज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्छु। मैले समय चाहिँ फेरि भने 2 मिनट मात्रै हामीसँग भनेर मैले भनेको छु।
हजुर हजुर, धन्यवाद मान्यज्यू।
हस् हस्,
श्रद्धेय मान्य शेरमा राईज्यू, यो कार्यक्रमको आयोजना गरेर यहाँले नागरिक दायित्वको निर्वाह समेत गर्नुभएको छ। त्यसले गर्दा हामी सारा सम्पूर्ण यो चाहिँ नि पेसाकर्मी, बौद्धिक अथवा अन्य जुनसुकै समुदायका तर्फबाट पनि यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। वास्तवमा धेरै पूर्ववक्ता व्यक्तित्वहरूले भनिसक्नु भएको छ, तर यो गैर जिम्मेवार सरकार हो, यो चाहिँ जनताप्रति जवाफदेही छैन, यो एकाउन्टेबल छैन र यो निर्लज्ज सरकार पनि हो। यो कम्युनिस्टहरूको यो सर्वसत्तावादको पराकाष्ठा पनि यही नै हो कि गोविन्द केसी डाक्टर, जसको जीवनमा कुनै व्यक्तिगत सम्पत्ति छैन, जसको जुनै व्यक्तिगत पारिवारिक मोह छैन, जो सर्वथा हरेक स्वार्थबाट माथि उठेको छ, त्यस्तो व्यक्तिले जीवनमा हुने खाने व्यक्तिहरूको हालीमुहाली भएको देशमा एउटा गरिब हलो जोत्ने किसानको, श्रमजीवीको घाँस दाउरा बोकेर जीवन निर्वाह गर्नेका छोराछोरीलाई यदि उनीहरू ज्ञान र प्रज्ञामा उत्कृष्ट छन्, उत्कृष्ट मेरिट हासिल गर्न योग्य छन् भने उनीहरूलाई निःशुल्क स्वास्थ्य शिक्षा प्राप्त गर्ने अवसरका लागि उनी लड्दैछन्। उनी त्यसका लागि लड्दैछन् भने अहिले एकातिर आफ्नो जीवन र मृत्युसँग लड्दैछन्। उनी दुवैतिर एकैसाथ लड्दैछन्। यस्तो बेलामा सरकार तमासे भएर हेरेको छ, सरकारले उसलाई गिज्याएको छ र सरकारले उसलाई अहिले के भन्न थालेको छ भने यो कोभिडको बेलामा यो बेमौसमको कुरा भयो भन्न थालेछ। यो 4-5 वर्ष 8-10 वर्षदेखि अगाडि यो कुरा हो। त्यतिखेर न कोभिड थियो, न के थियो, न के थियो। उनीहरूले पटक पटक बसे, सम्झौता गरे, हुन सक्दैन थियो, गर्दैन थिए, गर्न चाहना थिएन भने उनीहरूले सम्झौता किन गरे? र पटक पटक सरकारको तर्फबाट सम्झौता हुने अनि कार्यान्वयन हुँदै नगर्ने, कार्यान्वयन गर भन्दा अनि उसले गोविन्द केसीले मर्नुपर्ने भनेपछि यो अवस्था बडा खतरनाक चाहिँ यिनीहरूको यो कम्युनिस्ट सर्वसत्तावाद को जो पराकाष्ठा हो। हाम्रो संविधानले शिक्षा र स्वास्थ्यलाई मौलिक हकका रूपमा राखेको छ, संवैधानिक सुनिश्चितता पनि प्रदान गरेको छ। तर त्यही संवैधानिक सुनिश्चितता अनुसार एउटा सर्वसाधारण गरिब किसानको छोराछोरीले निःशुल्क स्वास्थ्य सेवा र सुविधाहरू सहुलियत चाहिने रूपमा पढ्न पाउन् भन्ने अभियानमा उनी लाग्दा एउटा अभियन्ता जो आज चाहिँ जीवन र मृत्युको दोसाँधमा छन्, उनका प्रति तपाईँहरूले जुन यो कार्यक्रमको आयोजना गर्नुभएको छ, हाम्रो समर्थन छ, हाम्रो चाहिँ सहभागिता छ, हाम्रो पूर्ण रूपमा ऐक्यबद्धता छ। हामी आभारी छौँ र आवश्यक परे हामी नागरिक समाजका तर्फबाट तपाईँ अगुवाई गर्नुहोस्, अगुवाई गर्दै हुनुहुन्छ, तपाईँलाई साधुवाद छ, हाम्रो जोरदार समर्थन छ। हामी त्यही समर्थन र ऐक्यबद्धता जनाउँदै र चाहिँ प्राप्त अवसरका प्रति यहाँप्रति आभारी हुँदै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद डाक्टर गोविन्द गुरागाईज्यू, तपाईँको महत्त्वपूर्ण विचारको लागि। मैले केशव निरौलाज्यूलाई तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गरेको थिएँ। त्यस पछाडि म रमानाथ भट्टराईज्यू, तपाईँलाई तयारी अवस्थामा रहिदिनको लागि म अनुरोध गर्छु।
हस्, सुरु गरौँ मान्यज्यू।
हस् हस् दाइ, सुरु गरौँ।
धन्यवाद मान्य शेरमा राज राईज्यू। आजको यो डाक्टर केसीको जुन सामाजिक आन्दोलन छ यसमा एकबद्धता जनाउने यस कार्यक्रमका लागि यहाँ विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। मैले सबैलाई एकमुष्ट सम्बोधन गरेँ। अब यहाँ गोपाल दाईदेखि लिएर डाक्टर साहबहरू, डाक्टर मदन, डाक्टर आरपी लगायत धेरै महानुभावहरू हुनुहुन्छ र सम्पूर्ण क्षेत्रका महानुभावहरूलाई सम्बोधन गर्दै म यो स्वास्थ्य शिक्षामा जुन आमूल एउटा परिवर्तनको माग राखेर एउटा जनताको पक्षमा उभिने एउटा अगुवा सामाजिक कार्यकर्ताको रूपमा एउटा पेसा त छँदै थियो, पेसामा उहाँको अब्बलता त्यसलाई कायमै राखेर उहाँ एउटा सामाजिक अभियन्ताको रूपमा प्रस्तुत हुनुभएको छ र सत्याग्रह प्रारम्भ गर्नुभएको छ। म डाक्टर केसीको त्यो जनताको पक्षमा लिएको उहाँको चाहिँ जो अडान छ, दृष्टिकोण छ र त्यो कार्य छ, यसप्रति एकबद्धता र समर्थन जनाउन चाहन्छु। र आजको यो फोरम यो हामीले विराटनगर या मोरङ सुनसरीका मानिसहरू बसेर जसरी एकबद्धता गऱ्यौँ, अहिलेको कोभिड-19 को यो प्रभावमा हाम्रो यही नै बाटो हो, यही नै उपाय हो। नयाँ ढङ्गको शैली र नयाँ ढङ्गका कार्यक्रमहरू समय र परिस्थितिले माग्छ र त्यसलाई अगाडि बढाउनु भएको छ। म मान्य सुयरमा राईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ डाक्टर केसीको मागको बारेमा धेरै कुराहरू आएका छन्, त्यसको पक्षमा अरू धेरै कुरा राखिरहनु परेन। खालि मैले यहाँ एउटा कुरा चाहिँ के स्मरण गराउँछु भने महात्मा गान्धीले अहिंसात्मक आन्दोलन प्रारम्भ गर्नुभयो र सफल पनि हुनुभयो। यो 1947 अगस्त 15, 1947 44 45मा उहाँले चाहिँ नि जोरदार रूपमा अहिंसात्मक आन्दोलनहरू सञ्चालन गर्नुभएको थियो। तर उहाँको त्यो अहिंसात्मक आन्दोलन सुन्ने को थियो त भन्दाखेरि बेलायत थियो। त्यो बेलायत सरकार थियो जहाँ 1688देखि लोकतन्त्रको अभ्यास भयो। राजतन्त्रलाई चाहिँ नि संसद मुनि राख्ने जो गौरवमय क्रान्ति भयो 1688मा, त्यहाँबाट 250 वर्ष अगाडि अभ्यास गरेको बेलायतले महात्मा गान्धीको अहिंसात्मक आन्दोलन सुन्यो। मान्नुहोस्, त्यतिखेर त्यो जर्मनी हिटलरको साम्राज्य हुँदा हुँदो त इन्डियामा महात्मा गान्धीको त्यो हिंसात्मक आन्दोलन सफल हुन्थ्यो या हुँदैन थियो, सुन्थ्यो या सुन्दैन थियो। मैले त्यसैले हामी सबैले के कुरा बुझ्न जरुरी छ र बुझाउन जरुरी छ भने यहाँ कम्युनिस्टहरूको हिंसाको भाषा बुझ्ने र त्यही स्कुलिङबाट आएको सरकारमा छ र अहिले अहिंसात्मक आन्दोलन यो ध्रुव सत्य हो, यसका पक्षमा सम्पूर्ण आज विश्व नै छ अहिंसात्मक आन्दोलनको पक्षमा। तर हिंसाको राजनीतिबाट आएको मानिसहरूको, व्यक्तिहरूको, पार्टीहरूको सत्ता भएको हुँदा आज यो अहिंसात्मक आन्दोलनले स्पेस पाएको छैन, न्याय पाएको छैन, सम्बोधन भएको छैन। त्यसैले गोविन्द केसी त्यो एउटा त्यस्तो नहोस्, अघि डाक्टर आरपी बिछाले पनि भन्नुभयो, त्यस्तो नहोस् कि यो अहिलेको चाहिँ नि यो अवस्थामा हामीले भोलिका दिनमा उहाँलाई चाहिँ नि एउटा नयाँ ढङ्गबाट, नयाँ व्यक्तित्वको रूपबाट सम्मान गर्नुपर्ने अवस्था नआओस्। त्यसैले यो कुरालाई पनि बुझेर हामी सामाजिक अभियन्ता या उहाँका पक्षमा लड्नेहरूले एउटा नयाँ बाटो र उपायमा जानुपर्छ भन्ने पनि मलाई लाग्छ। त्यसैले यो नन्दलाल अधिकारीकै बाटोमा भोलि डाक्टर केसीलाई पुर्यायो भने यसको मूल्य चुकाउनका लागि यो सरकार तयार हुनुपर्छ भन्ने वातावरण निर्माणका लागि तपाईँ हामी सामाजिक, राजनीतिक सम्पूर्ण अगुवा कार्यकर्ताहरू यसका पक्षमा उभिनुपर्छ भन्ने मलाई लाग्छ। अहिले दिल्लीजीले भन्नुभएको थियो कि यो कन्ट्र्याक्ट ल भन्ने हुन्छ नि, एउटा सम्झौताको कार्यान्वयन गरेन भने पहिला पहिला त हामी सानामा हुँदा त चौकीमा लगेर ढिङ्गुरा के ठिङ्गुरा लाउने भन्थे कि जसले सम्झौता गर्छ त्यो सम्झौता जसले मान्दैन जुन पक्षले त्यसलाई पुलिसले ठिङ्गुरा लाउँथ्यो। अब यहाँ राज्यले सम्झौता मान्दैन भने यो राज्यलाई, यो सत्तालाई पनि ठिङ्गुरा लाउने बेला आएको छ। जनताले सम्झौता गरेको कुरा कार्यान्वयन गर्नेतर्फ हामीले चाहिँ जोड दिनपर्छ र यो यस्तै कार्यक्रमहरू, यस्तै हाम्रा अभियानहरूबाट र एकबद्धताहरूबाट राज्यलाई त्यो तहमा उतार्ने त्यो चाहिँ नि हामीमा त्यो साहस, हामीमा त्यो चाहिँ नि हिम्मत र हाम्रा कार्यक्रमहरूले ती दबावहरू निर्माण हुन् र यीभन्दा अझ सशक्त दबावको आवश्यकता छ। हुन त नेपाली काङ्ग्रेसले पनि विज्ञप्तिहरू निकालेको छ र यो कोभिड-19 को यो परिवेशमा अझ सशक्त नयाँ ढङ्गको कार्यक्रमहरू अगाडि लिएर राजनीतिक सामाजिक आन्दोलन अगाडि बढाउँ र आजको यो कार्यक्रमले यो एकबद्धता र हौसला पनि प्रदान गरेको कुरा पनि म उल्लेख गर्दै यो अवसर दिएकोमा धन्यवाद दिँदै बिदा लिन्छु। हस् त, धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण विचारको लागि केशव निरौलाज्यू। म रमानाथ भट्टराईज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गरेका थिएँ। हस्, तपाईँको समय सुरु हुन्छ र मैले अब समयलाई टुङ्ग्याउनु पर्ने हुन्छ। मैले अन्तिम वक्ताको रूपमा प्राध्यापक डाक्टर बाबुराम तिमसिना, महेन्द्र मोरङ क्याम्पसको प्रमुख हुनुहुन्छ, उहाँलाई तयारी अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्छु। रमानाथ भट्टराई सुन्दै हुन्छ?
रमानाथ भट्टराई,
माइकमा प्रब्लम छ कि क्या हो?
रमानाथ सर हुनुहुन्छ र?
हुन त हुनुहुन्छ या माइकको प्रब्लम
हुनुहुन्छ खै, भएन। रमानाथ सर, अब भिडियोको समस्या जस्तो लाग्यो, अघि पनि भन्दै हुन्थ्यो मलाई समस्या। म यो एडभान्स टाइम चाहिँ म दिलीप पोखरेलज्यूलाई दिन चाहन्छु, अस्ट्रेलिया जनसम्पर्क समितिको संयोजक। सुन्दै हुन्छ दिलीप पोखरेल?
पनि जोडिँदै आउँदै जोडिँदै आउँदै गर्दै हुन्थ्यो, कति जानुभयो?
हुनुहुन्न भनेपछि म रिता सापकोटाज्यूलाई दिन चाहन्छु, महिला एडभान्स। ल हस्, तपाईँ त्यसो भए म बाबुराम सर पछाडि यो कुरा टुङ्ग्याउँछु। म आजको बहसलाई यहीँ टुङ्ग्याउन अनुरोध गर्छु।
मेरो आवाज सुनिरहनु भएको छ?
सुनिरहेको छ? हस्
धेरै धेरै धन्यवाद उद्घोषकज्यू, जुन यो जुम मिटिङ आयोजना गरेर सचेतकज्यूले हामीलाई बेला बेलामा यो विभिन्न समसामयिक विषयमा उठान गर्नुहुन्छ र आज मेन देशलाई जटिल देशले गहन रूपमा लिनुपर्ने जुन आवाज निकालेर गरिब जनता र जनताका माझमा जुन कुरा लिएर चाहिँ हामीले जुन बीपीको विचारसँग सम्बन्धित बीपीले जुन कुरा उठाउनुहुन्थ्यो गरिब जनताहरूका अगाडि जानुपर्छ, एक हल गोरु होस्, एउटा घर होस् र अलिकति कोठेबारी होस् भन्ने जुन किसिमको माग थियो त्यही किसिम जस्तो उहाँले उठाउनु भएको छ गरिब जनता निमुखाको लागि। र उहाँको आवाजलाई चाहिँ उहाँले सत्याग्रहमा बस्नु भएको आज 19औं दिन बितिसक्दा पनि यो सरकारले के हेरेर बसेको छ? यो सरकार कस्तो खालको सरकार छ? यसको आँखा छैन कि, यसको सुन्ने कान छैन कि? यत्रो मिडियाहरू सबै लागेको छ, सबैले विभिन्न ठाउँबाट कुराहरू निकाल्दा पनि यो सरकारले नसुनेको र यो सम्बोधन, यो मागलाई चाहिँ सम्बोधन नगरेको कारणले गर्दाखेरि आज हामी सिङ्गो नेपाली काङ्ग्रेस जुन यो क्षेत्रबाट आवाज निकाल्दै हुनुहुन्छ र यस्तै यस्तै खालको सबैवटा क्षेत्रबाट सबैजनाले लागेर चाहिँ यो जनताको आवाजलाई चाहिँ बुलन्द बनाएर यसलाई गोविन्द केसीको मागलाई पुरा गर्न हामी सबै ऐक्यबद्धता जनाउँ। र म मातृभूमि महिला समाज मोरङ जुन हाम्रो समाज छ यसको पनि ऐक्यबद्धता छ यहाँहरू माझमा म सुनाउन चाहन्छु। र नेपाल महिला सङ्घ मोरङले पनि यो कुरालाई एकदम समर्थन गर्दै हामी लोकतन्त्रवादी, लोकतन्त्रको विचारधारणामा अगाडि बढेका र लोकतन्त्रको विचारलाई चाहिँ जुन गोविन्द केसीले उठाउनु भएको मागलाई पुरा गर्नको लागि हामी सबैजना लाग्नुपर्छ भन्ने आवाजका साथमा यो छोटो भनाइ र उहाँले जुन सूर्यमाज राईले यो साझा सवाल साझा मञ्च दिएर सबैलाई चाहिँ अटाएर सबैका आवाजहरूलाई विभिन्न ठाउँमा पुर्याउन सहयोग गर्नुभएकोमा उहाँलाई धेरै धेरै व्यक्तिगत आभार व्यक्त गर्न चाहन्छु र उहाँलाई सल्युट गर्न चाहन्छु। उहाँ जस्तो युवा नेताले धेरै अरू पनि युवा देशभरिबाट यसरी नै विभिन्न सञ्चार माध्यमबाट यसरी अगाडि बढाएर चाहिँ यस्ता विषयहरूलाई यो कोभिडको बिचमा यसरी ल्याइदिनु हुनलाई अरूलाई पनि अनुरोध गर्दै उहाँको यस कार्यलाई चाहिँ सल्युट र जय नेपालको न्यानो अभिवादन टक्र्याउँदै सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावमा मेरो जय नेपालको अभिवादन टक्र्याउँदै म मेरा कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। समय एकदम छोटो छ भन्नुहुन्थ्यो र उहाँले एउटा मलाई यहाँ बोल्ने अवसर दिएकोमा धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै मेरा दुई शब्द भनाइ यहीँ अन्त्य गर्छु।
हस्
हस्, जय नेपाल।
हस्, धन्यवाद, धन्यवाद रिता सापकोटाज्यू तपाईँको महत्त्वपूर्ण विचारको लागि। र बाबुराम तिमसिना, प्राध्यापक डाक्टर बाबुराम तिमसिना, महेन्द्र मोरङ क्याम्पसका क्याम्पस प्रमुख, उहाँको प्राज्ञिक विचारसहित आजको कार्यक्रमलाई समापन गर्ने मैले जमर्को गरेको छु। बाबुराम सर सुन्दै हुन्छ?
हेलो, सुनिन्छ?
हस् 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 सर, हस् हस्, सुनियो सर, सुनियो सर, सुनियो सर।
सुनिँदैछ? सुन्यो कि सुनेको छैन?
भिडियो चाहिँ देखिएन त्यो पनि।
ल, आदरणीय, ए अनुहार देखिएन? ल ठिकै छ, न कुरा सुन्यो भने भइगयो।
हस् सर, हस्।
आदरणीय
होइन, सरको उज्यालो अनुहार हेर्न पाए हुन्थ्यो नि सर।
मैले खोजेको थिएँ
के हो र देखिरहेको छैन, पखाउनु म खोजिदिन्छु अनुहार चाहिँ होइन।
सर, यो सेल्फीपट्टि हाल्नु पऱ्यो, तपाईँले उतातिर गर्नुभएछ।
उता कुकुर पो देख्यो त सर।
सर हुन्छ, बोल्नुभयो हुन्छ सर, तपाईँ सेल्फी उसमा ल्याउनु पर्ने सेल्फी मुडमा।
आइडिया भएन। त्यो क्यामेरामा थिच्नु न सर, क्यामेरामा थिच्नु, अगाडिपट्टि आइहाल्छ सर। तल हेर्नु त क्यामेरामा। बस अब साउन्ड खोल्नु सर।
आयो आयो।
आयो सर, एकदम एक्सलेन्ट एक्सलेन्ट सर। ल
ल, अनि सबभन्दा पहिले हामी के छ भन्नुहुन्छ भने सबभन्दा पहिलो कुरा गोविन्द केसीको विषयहरू छ। त्यसका लागि महेन्द्र मोरङ क्याम्पस अथवा देशभरिका क्याम्पस अथवा प्राध्यापकको तर्फबाट उहाँले गरेको जो कार्यक्रम छ त्यसका लागि ऐक्यबद्धता जाहेर गर्ने र उहाँका जति पनि मागहरू छन् त्यसलाई सम्बोधन होस् र सरकारले त्यो कुरा गरोस् भन्ने कुरा चाहन्छु। र अर्को कुरा मैले भन्नुपर्ने कुराहरू चाहिँ के छ भने हामी सबभन्दा पहिले हामीसँग चार पाँचवटा कुराहरू हुन्छन्। एउटा ध्यान दिनुपर्ने कुरा समाज, शिक्षा, स्वास्थ्य, जीवन र प्रकृति। यी हामीसँग पाँचवटा कुराहरूभित्र रहेका विषयहरूलाई हामी कसैले पनि यी विषयहरू नै उठाउनु, यिनैभित्र चाहिँ हाम्रो जीवन पद्धति अगाडि बढेको हुन्छ र जीवनका अनेकौँ उहापोह अथवा समग्र पाटाहरूलाई जुन प्रकारको अहिले लोकतन्त्र भनेर भन्नुहुन्छ, म त लोकतन्त्र पनि भन्दिनँ, प्रजातन्त्र जुन पद्धति छ, विकास छ, जनताहरूलाई एउटा छोराछोरी पुत्र बराबर जुन पालन पोषण गर्नुपर्छ राज्यले भन्ने प्रकारको पद्धतिबाट यो डेमोक्रेसीको सिद्धान्त विकास भएको छ। त्यसकारणले तिनै विषयहरूलाई एउटा हाम्रो अहिले 77 जिल्ला जो बनाएका छौँ त्यस ठाउँमा चाहिँ मेडिकल शिक्षा स्वास्थ्यको कुराहरू पुगोस् भन्ने प्रकारको जो वैश्विक मान्यता छ, यो वैश्विक मान्यतालाई लिएर उहाँले आफ्नो जुन गान्धी र जयप्रकाश नारायणको कुरा गर्दा गान्धी मौलिकता बीपी भन्नुहुन्छ, गान्धी मौलिकतावादी हो, जयप्रकाश नारायण उहाँले बनाएको सिद्धान्तलाई विकास गरेर हिँड्ने मान्छे हो। अघि पनि हाम्रो साथीभाइ अगाडि बेलायतको कुराहरू गर्दै हुनुहुन्थ्यो, त्यो विषयलाई म समर्थन गर्नुहुन्छ। र गोविन्द केसीका कुराहरू चाहिँ शिक्षाका कुराहरू उहाँले उठाएका कुरा अत्यन्त जायज छन्। हामी के भयौँ भने अत्यन्त व्यापारी प्रवृत्ति हाम्रो विकास भएर गयो। व्यापारी प्रवृत्ति विकास भएको कारणले कर्णालीमा विद्यार्थीहरू पढ्न पुग्दैनन्, त्यहाँको चाहिँ क्षेत्रलाई हरेक कुराहरू हुँदैन, आफ्नो स्वार्थ पूर्ति हुँदैन भन्ने प्रकारका हाम्रा विगत सरकार र अहिलेको वर्तमान सरकार पनि एकदमै अत्यन्त जनप्रतिनिधिको कुरा भन्दा पनि, जनताका कुरा गर्नुभन्दा पनि आफ्ना पार्टी र कार्यकर्तालाई कसरी पालन पोषण पृष्ठपोषण गर्न सकिन्छ त्यसका मात्रैमा ध्यान दिएको कुराहरूको अनुभव र अनुभूति भइरहेछ। त्यसैले अहिलेको अवस्थामा हामीले के गर्नुपर्छ भने जीवन गोविन्द केसी एउटा केही होइन भन्ने प्रकारको कुराहरूलाई हामीले वक्तव्यद्वारा मात्रै पुग्दैन। त्यसका लागि सामाजिक मोमेन्ट जो गर्नुपर्ने छ, सडक मोमेन्ट गर्नुपर्ने हुन्छ, जुन जुन प्रकारका कुराहरू जहाँ अप्ठ्यारो परेको हुन्छ त्यति बेला चाहिने प्रतिपक्ष त्यति बेलैको आवश्यकता हुन्छ, नागरिक समाज त्यति बेलै आवश्यकता हुन्छ, जनताका बुद्धिजीवीहरूका आवाजहरू त्यति बेलै बुलन्द हुन आवश्यकता हुन्छ। जहाँ अप्ठ्यारो परिस्थिति परेको हुन्छ, अहिले गोविन्द केसीको अवस्था चाहिँ त्यस प्रकारको अप्ठ्यारो प्रकारको परिस्थिति छ र हामीले ती प्रकारका कुराहरू गर्न सकिरहेका छैनौँ। त्यस कारणले अहिले हामीले जुन प्रकारको कुराहरू जुम मिटिङमा मात्रै होइन, यो सानो कुरा हो, यसले पनि अगाडि सञ्चार यो तेलको थोपो रूपमा पनि यसलाई रूपमा हामीले ठान्यौँ भने यसलाई तेलको थोपो जसरी पानीमा हाल्दा सञ्चारित हुँदै जान्छ, त्यसलाई यो देशमा मात्रै भए होइन, विश्वमा पनि यस्ता किसिमका नागरिक जुन अघि सत्याग्रहको कुराहरू हामीले गऱ्यौँ, शान्तिपूर्ण आन्दोलन गरेर विभिन्न प्रकारका कुराहरू जनताका कुराहरू उठाउने प्रकारको विषयहरू छ। यो कुरालाई हामी अगाडि बढाउनुपर्छ र यो हाम्रो प्राकृतिक जो नेचर हो, त्यो प्रकृतिगत नेचर हामीलाई जुन स्वतन्त्रता हुनुपर्ने कुराहरू छ, व्यक्तिले मागेका अर्काका निम्ति गरेको जो परोपकार गर्ने कुराहरू जुन हामी जो हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रा संस्कार, हाम्रो आदर्शहरू जो परोपकार गर्नुपर्छ भन्ने प्रकारको विषयलाई गोविन्द केसीले उठाउनु भएको कुराहरू मैले बुझेको छु। त्यस कारणले हामी तमाम नेपाली काङ्ग्रेसका कार्यकर्ता मात्रै नभएर तमाम नागरिक र जनताहरू पनि के गर्ने भने अब सडकमा मात्रै नभएर देश विदेशमा कहाँ कुराहरू गर्नुपर्छ। बीपी कोइराला जेल हुँदाखेरि के अरे चाहिँ गान्धीले चिठी लेखेपछि मोहन शमशेरले छोडेको कुराहरू हामी ताजै छ।
त्यसैले हामीले अन्य कुराहरू गर्दा पनि यस्ता कुराहरू गर्नुपर्छ भन्ने प्रकारको कुराहरू राख्दै गोविन्द केसीको जीवन रक्षा चाँडै नन्दकुमार अधिकारीको म दोहोऱ्याउन चाहन्न। नन्दकुमारको अधिकारीको अवस्था जस्तो सरकारले नपाओस्, बेलैमा हामी सचेत र सजग हौँ र खबरदारी गरौँ, रखवारी गरौँ। यिनै कुराहरू राख्दै म यहाँहरू सबैलाई पुनः पुनः यहाँ डाक्टर साहबहरू हुनुहुन्छ, विद्वान बुद्धिजीवीहरू हुनुहुन्छ, हाम्रा प्राध्यापक हुनुहुन्छ, पार्टीका कार्यकर्ता, भातृ सङ्गठन जम्मै शिक्षक साथीहरू हुनुहुन्छ, जम्मै हुनुहुन्छ। म यहाँहरू सबैलाई चाहिँ स्मरण गर्दै मेरा आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु र गोविन्द रक्षाको पुनः रक्षा होस्, हामी सबै लागौँ भन्ने कुराहरू राख्दै म यहाँहरू सबैबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद बाबुराम सर, यहाँको महत्त्वपूर्ण विचारको लागि। आज हामीले लोकतान्त्रिक विमर्शका लागि साझा सवाल साझा मञ्चबाट गोविन्द केसीले उठाउनु भएको माग, विपन्न वर्ग क्षेत्रहरूको स्वास्थ्यमा सुलभ पहुँचको विषय र उहाँको जीवन रक्षाको विषयमा र उहाँले थाल्नुभएको 19औं सत्याग्रहको समर्थनमा हामी ऐक्यबद्धतामा उभिएका थियौँ। यहाँहरूले महत्त्वपूर्ण समय दिनुभयो, विभिन्न क्षेत्रबाट आइदिनु भएको थियो, माननीयज्यूहरू हुनुहुन्थ्यो, प्राध्यापक वर्गहरू हुनुहुन्थ्यो, वकिलहरू हुनुहुन्थ्यो, यसै गरी शिक्षक नेताहरू हुनुहुन्थ्यो, पत्रकार साथीहरू हुनुहुन्थ्यो, सामाजिक अभियन्ता र राजनीतिक क्षेत्रबाट आउनुभएको थियो, महिला नेत्री हुनुहुन्थ्यो। सबैबाट जुन किसिमको यहाँ आज महत्त्वपूर्ण विचारहरू प्रक्षेपण भएको छ, चिकित्सक क्षेत्रका डाक्टर साहबहरू समेत हुनुहुन्थ्यो, उहाँहरूको महत्त्वपूर्ण सहभागिता र विचार पनि यहाँ सम्प्रेषण भयो। यो महत्त्वपूर्ण विचार सम्प्रेषण र सहभागिताको लागि र हामीले थालेको यस ऐक्यबद्धता र यस सत्याग्रहप्रतिको समर्थनको अभियानमा तपाईँहरूको सहभागिताको लागि, तपाईँहरूको समर्थन र सहयोगको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै मैले मेरो तर्फबाट पनि मैले एउटा सानो कुरा छोड्नुपर्ने भएको छ। म व्यक्तिगत रूपमा शिक्षा र स्वास्थ्यलाई राष्ट्रियकरण गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे भएको हुनाले गर्दाखेरि र मैले संसदमा समेत यो विषयलाई मैले उठान गरेको थिएँ र म एउटा समाजवादी पार्टी त्यो विचारसँग सम्बद्ध पार्टीको एउटा कार्यकर्ता र एउटा सांसदको हैसियतबाट मेरा विचारहरू पनि यो रहेको र गोविन्द केसीप्रतिको सबै सम्पूर्ण मागहरू जो जति जायज मागहरू छन् र चिकित्सा क्षेत्रभित्र रहेको व्यतिथिहरू, माफियाकरण र जुन किसिमको चाहिँ असङ्गत कुराहरू छन् त्यसको अन्त्य हुनुपर्छ भन्दै डाक्टर केसीको सत्याग्रहप्रति समर्थन र उहाँको जीवन रक्षाको माग गर्दै आजको कार्यक्रम यहीँ समापन भएको अनुरोध गर्दै म सुहेरमा राज राई तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। हस्, नमस्कार, जय नेपाल।
जय नेपाल।
नमस्कार, जय नेपाल।
जय नेपाल है, जय नेपाल।